दर्शकवृन्द नमस्कार, म कार्यक्रम सञ्चालिका निर्मला खडायत आजलाई सौराइ सुदूरकी कार्यक्रम लिएबरे तमरा सामु आइसकेछु। आजका कार्यक्रममी हम सुदूरपश्चिमको कला र संस्कृतिका बारेमा कुरडी गर्दैहिन्। न तमलाई मिठा मिठा खानाका परिकार पकाउन लाग्या तमलाई धेकाउन हौँ। जीवनमा मान्छे आफ्ना लागि सबै बाँच्छन्, तर अर्काका लागि आफ्नो जीवन बाँच्ने मान्छे बहुत कम छन्। आज हम तसै व्यक्तिका घर जान्नारू जो आफ्नो जीवन अरूका लागि बाँच्न लागेका छन्। कल्पना भट्ट, जैले 7 वर्ष बठे सुदूरपश्चिमी बसबरे सडकमी रया असहाय अनाथ महिलालाई बालबच्चालाई सहारा दिइरहेछ। सडकमी रह्या बालबालिका जहाँ सरकारको नजर पुग्द सकेका थिइन् ता दृष्टि फाउन्डेसनको नजर पुगेको छ। हो, तिनै दृष्टि फाउन्डेसनका सञ्चालक कल्पना भट्टसँग आज हम कुरडी गर्दैछौँ। आशा बाँकी कुरडी हम वहीँ जाइबर गर्दौँ।
बहिनीले हाम्रो इतिमा आइदिया हामी बहुत खुसी छु। अब हाम्रो त घर बढे पनि मन्दिर बढे पनि जे बढे पनि सब यही हो।
हजुर,
तमलाई यही मन्दिरमै स्वागत छ। अब बाँकी भेटघाटमी अध्या कुरडी भित्रै गएर
आराम छ अब यो जीवन त तम्रो फरक भइयो, समाज सेवामै तम्रो अब यो आफ्नो जीवन होइन कि तम अर्काका लागि जिउन लागेको जीवन हो।
हजुर, निकै छु बहिनी। हजुर हजुर।
तम्रो जीवनमै फर्किबर हेऱ्यो भने क्या तम कै ठाउँ कति सालमा जन्म भया?
ए हजुर, म खास यहीँको हुँ बासिन्दा, यहीँ कैलाली वार्ड नम्बर 13 मेरो घर हो, पहाड डढेधुरा हो।
हजुर,
अनि बसोबास चाहिँ यहीँ बसाइसराई भएपछि जन्माएँ म। 42 साल फागुन 12 को मेरो जन्म।
बाल्यकाल तम्रो कहाँ बित्यो, कसरी बित्यो?
यहीँ अब उसरी खास मेरो घर परिवारप्रति हामी धनाढ्य परिवार होइन, अनि घरको जेठो छोरी पनि हुँ म।
हजुर,
अनि सानो मेरो बुवा पनि गुमाएँ, मेरो बुवा थिइन्, बुवा बित्या पनि अहिले 20-21 वर्ष भयो। अनि खासै त्यति हुन्छ नि पारिवारिक त्यति थिएन आर्थिक अवस्था, अब सबैको त्यही त हो समस्या। अब एउटा विधवा आमाले हुर्काउने बेलामा त्यो गाह्रो समस्या, अनि सामान्य तरिकाले बित्यो। यहीँ कैलालीमै मेरो वार्ड नम्बर 13मै यहीँ हो मेरो बाल्यकाल बित्या चाहिँ। हजुर
पढाइ हजुरको कतिसम्म, अहिले कतिमी अध्ययन गर्दा छौ रे कहाँ गइबाट तमले पढ्या, आफ्नो पढाइलाई कसरी अगाडि बढाया?
हजुर, एसएलसी मेरो यहीँ त्रिभुवन मावि गोरारानी बठाए हो।
हजुर,
अनि एसएलसी पछा चाहिँ मेरो एकदम समस्या नै समस्या, बुवा बित्या, सानसाना भाइ बहिनीहरू। अनि मैले त जागिर आफै जागिर गरेर आफै पढाए हो। अनि तैमी सहयोग चाहिँ अलिअलि आमाले भैँसीको दुध बेचेर आर्थिक सहयोग गरे। अनि अरू बाँकी पढाइ चाहिँ मैले काठमाडौँतिरै गरे हो।
तमले 10 क्लाससम्म यहीँ पढ्या, आमाले भैँसीको दुध बेचबरे तमलाई पढायो रे क्या।
हजुर हजुर
तै पछाडिको पढाइ अब म काठमाडौँ जाइबर गद्दौँ भए रे तमले काठमाडौँ जोइन गर्या।
हजुर हजुर।
कति वर्ष बस्या तम काठमाडौँ, के विषयमा पढाइ गर्या तमले?
ए पुरै 13 वर्षै बसेर अनि मैले मास्टर्स चाहिँ लास्ट मेरो पढाइ, अब डिग्री भन्नाले डिग्री चाहिँ मैले दुई विषयमा समाजशास्त्र र राजनीति शास्त्रमा अरे मैले दुई विषयमा डिग्री, एक 71मै सके, अब एक चाहिँ 73मै सकिया हो डिग्री।
हजुर,
डिग्री सकभर यही संस्था खोल्ला हो।
डिग्री गर्या तमले समाजशास्त्रमी रे राजनीति शास्त्रमी।
हजुर हजुर
आमाले भैँसीको दुध बेचबरे तमलाई पढायो।
हजुर, एकदमै
आमाले पनि सपना देख्या होलो कि पढबर चेली ठुलो जागिर खाली हामीलाई कमाइबर तलब ल्याइबरे हामीलाई सुख देली भनेर सोच्या होला। तर तै पछाडि तम पैसा कमाउन छाडबरे समाज सेवामी लाग्या। कसरी तमरा मनमा मैले समाज सेवा गर्नु पढाउँछ भन्ने भावना जाग्यो?
चाहना सबैको हुन्छ बहिनी, त्यो मात्रै नभएर जागिर गरोस्, पैसा कमाओस्, ठुलो अफिसर बनोस्, अब मेरो आमाको भाषामा त हाकिमै बनोस् होइन, अनि बिहा गरोस्, घरजम बनाओस्, अनि नाति नातिना लिएर चेली माइत आओस् भन्ने चाहना त एकदम थियो होलो, अनि छ पनि अहिले पनि। तर म काठमाडौँ पढ्दा सिलसिलामा एक संस्थामा यसै फिल्ड भिजिट घुम्दालाई गए बेलामा मैले यही अवस्था देखेँ, जो अवस्थाका अहिले चेलीहरू मसँग छन् यहाँभित्र, हाम्रा दिदीबहिनी सडकका दिदीबहिनीहरू, उहाँ पनि देखेपछि मलाई यसो लाग्यो कि समाज त यहाँ रहेछ त, हामीले त बाँचेर केही अर्थै छैन, हामी त एक्ला आफ्ना लागि मात्रै बाँच्या रहेछु होइन, तर समाज त यतिसम्म पीडामी रहेछ, यिनीहरूलाई लागि केही अद्दु पढन्छ भन्ने हिसाबले म त्यो बेलादेखि नै अब यिनीहरू सडकमा रहेका जति पनि दिदीबहिनी छन् यिनीहरूलाई लागि केही गरेर मैले बाँचेर के गर्नुपर्छ सोचेर मैले यहीमा लागेँ। तर अहिले पनि मेरो आमाको त त्यो गुनासो पक्कै छ, जो कि दुधमा पानी मिसाएर पढाएको चेली अहिले एक ठुलो पेसामी नभएर असहाय चेलीको सेवा गर्दा चाहिँ जो चाहिँ प्रत्येक मुठी मुठी मागेर त्यसरी लाग्यो भने त आमाको चित्त त पक्कै दुख्या छ। अनि आमाको चित्त एकजना आमाको मात्रै चित्त दुख्यो। म यो बानीमै आफूलाई खुसी व्यक्त गर्दौ कि मैले 1000 जना आमाको खुसी फिर्ता ल्याएको छु। त्यही भएर अब कहिले कता त दुखी छु, तैपनि यहाँभित्र बसेका आमाको पीडाले चाहिँ त्यो पीडालाई म बिसर्ने कोसिस गर्छु होला।
हजुरको यो संस्थाको नाम अहिले दृष्टि फाउन्डेसन छ हैन?
हजुर हजुर
कतिपयलाई दृष्टि फाउन्डेसन भए के हो, यसले के काम गरन्छ भन्नेले जानकारी नहुन सकन्छ।
हजुर हजुर
थोरै हजुरले भनिदियो कि यो संस्था उद्देश्य के हो र यही संस्थामा अहिले कतिजना आश्रय लिएर बसेका छ?
हजुर। धेरैलाई के मेसेज जाने रहेछ कि यो आँखा सम्बन्धी काम रहन्छ भनेर धेरै जसोले हामीलाई शिविर कहिले हो यहाँ होइन, दृष्टि फाउन्डेसनले चस्मा दिने हो कि होइन भनेर पनि फोन आउने। तर दृष्टि फाउन्डेसन नाम चाहिँ के हो भने कसैको दृष्टि नपुगेको ठाउँ, सडकमा रहेका चेलीको ठाउँमा दृष्टि पुग्या हुनाले, आँखा पुग्या भएर, नजर पुग्या भएर हामीले त्यहीको नाम, संस्थाको नाम दृष्टि राखेका हो। 4 जना बच्चा छन् अहिले, 36 जना हाम्रो आमा दिदीबहिनीहरू छन्। अनि 45 जना चाहिँ सन्चो भएर अहिले परिवारमै घर गए। अनि 3 जनालाई चाहिँ यहीँ आत्मा छोड्यो, उनीहरू दाह संस्कार पनि हामीले आफै यहीँ।
आफूले दाह संस्कार गरे।
हजुर, हामी आफै आत्मा छोडिसकेपछि हाम्रा दिदीबहिनीहरूको अनि कतिपय अवस्थामा कसो कि उन मरिसकेपछि उनलाई नगरपालिकामा बुझाइदिन्छ बेवारिसे लासलाई। तर हामीले बेवारिसे थिए या घरभित्र ल्यायौँ, सहारा दियौँ, खाना दियौँ, नाना दियौँ, जे पनि गर्यौँ, तर मध्य बेलामा पनि सद्गत क्याइ नदिया, कुकुरको जसो मौत नहोस्, किन बेसहारा बनाउने भनेर हामी यही भित्रका चेलीहरू अथवा अरू कोही इच्छुक मान्छे हामी पनि जान नि त मलाइन गएर भनेर आउन सक्दै आउनान् बहिनी होइन। अनि हामी चाहिँ आफै बोकेर यो भित्र हामी 4 जना छौँ, चारैजना बोकेर काँध हालेर हामीले 3 जनाको दाह संस्कार यही मोहनामा लगेर हिन्दू संस्कार अनुसार सेतो लुगा लगाएर, खुट्टामा चप्पल नलगाएर अनि जे जति चाहिने हो यतिकै हाम पिण्डासहित उही गङ्गामा बगाएर हिन्दू संस्कार अनुसार 3 जनाको हामीले दाह संस्कार गरेको छौँ।
हजुरको यो फाउन्डेसनमा मृत्यु भया जो आमाहरू छन्, वृद्धहरू छन्, तनको लास चलाउने काम पनि तम आफूले गरे। तर त्यो चिता बनाउने जो अनुभव छ, तैभन्दा अगाडि कहिले त्यो लासलाई चिहानसम्म लगन्ज्या भेट्या थ्या तमले? ता गया थ्या कहिले?
यहाँनिर दुःखको कुरा छ, मैले मेरै बुवा मेरै दाईलाई पनि टाढाबाट अबिर छर्के, टाढाबाट फुल चढाएँ, तर म त्यहाँसम्म पुगेको थिएन। पहिलोचोटि आफ्नै संस्थाभित्र आफ्नै त्यहाँ घटना घटिसकेपछि जब हामी लास जलाउन गयौँ, चिता लगेर गयौँ, अब छोडेको आत्मा लगेर गयौँ, अनि त्यो चिता बनाउनु पनि आइडिया हुनुपर्दो रहेछ।
ती भाग्यमानी आमा हुन् जहिले तम्रो हातबाट दागबत्ती पायो।
हजुर
क्याकि ऐचेल त आफ्नै चेला बठेलै आमा बुवान दागबत्ती पाउनाइनन्।
हजुर
आमा बुवा भन्नाहान कतिपयले छोराछोरी हुना हुनाइलै आमा बुवालाई वृद्धाश्रम छाडबर आउनाहान। मर्या बेलालाई आमालाई दागबत्ती दिन लागि बुवालाई दागबत्ती दिन उनीहरू फुर्सद हुने। दृष्टि फाउन्डेसन बठे निको भइबरलाई बहुत मान्छे घर गया भनेर देखा।
हजुर हजुर हजुर
घर निको भएर उनलाई घर पुर्याउन जान्ज्या तम आफै जान्छौ अथवा उनीहरू घरमा मान्छे आउनु?
अहिले घर गए पनि जम्मै सडकै पठाइ ल्याए घर गए हमरा 45 जना गए, अनि घरैमै छन् उनीहरू बसेका छन्।
हजुर
हामीले पोहोर साल त तिजमै यहाँ बोलाए उनलाई नजिक नजिककालाई, अनि अहिले यो कोरोना भएर हामीले बोलाउन सकेन।
हजुर।
कति त म यहीँनिर 8 नम्बर बठाई 5 वर्ष सडकमा बस्या, मैले अतरिया बठाई उठाए हुँ। अनि उनको परिवारलाई हामीले यहाँ ल्याइसकेपछि उनको परिवारले ऊ मानसिक रोगी भयो, उसले खोज्या रहेछ, अनि उनको स्वरूप यति बदलियो कि उसले चिन्नै सकेन आफ्नै परिवारलाई। अनि हुँदा हुँदा उन 5 वर्षसम्म घुम्दा यही कैलालीमा घुम्दा घुम्दा अतरिया बठाई हामीले ल्याए। अनि अहिले उसले मजाले आफ्नो घरमै यहाँ 8 नम्बरमा बसेको छ, तरकारी लगाएर हाट बजारमा तरकारी बेच्न आउँछ।
चिनै मान्छे।
हजुर हजुर। अनि हाम्रोमा 1 वर्ष बसेर औषधि सौषधि खाएर अनि उनको परिवारले यति सम्मान साथ लिएर गयो, एकदमै खुसी भएर।
45 चेलीले नयाँ जीवन पाएका छ। जो तमले सहारा नदिया भएले कोही सडकैमी हुन्थ्यो अहिलेलाई, कोही सडकैमी कसैका चोट खाइबरे बिति पनि सकेका हुन्थ्यो। उनले अहिले नयाँ जीवन पाएका छन्। उनको परिवारमा तमले उनलाई यहाँ उपचार गरेर घर फर्काउने बेला परिवारको प्रतिक्रिया तमले के पाया?
के भन्थे उनका परिवारले तमलाई?
4500 जनामा हामीले पुर्याउने बेलामा धेरैमा के निस्क्यो कि अब यति वर्षसम्म सडकमै बसी अब गाउँको मान्छे सोधिदिउन् कहाँ आए भन्ने, हम कसरी यसलाई घरमै राख्दा हो हैन, कसरी बुहारी भन्ने, विवाहित छन् भने बुहारी कसरी भन्ने, अविवाहित छन् भने हामी यसको जवाब कसरी दिने, हामी यसलाई कहाँ गई भनेर भन्ने, हाम्रो समाजले त प्रश्न उठाउँछ। बरु चेलो भए भए त देश गयो कमाई अद्द गएको थियो र उहाँ आयो भन्ने त्यहाँसम्म प्रश्न अद्दान। तर हामीले उनलाई सम्झाइ बुझाइ हैन, समाजका लागि बाँचे हैन, आफ्ना लागि बाँच्यो, छोरी तमरी हो बुहारी तमरी हो भनेर धेरै जसो त कति पनि के भएको छ बहिनी, बुहारी सडकमै गएको तर के अरे यो परिवार पक्षले घर पक्षले नलिएर हामीले माइती पक्षको जिम्मा लगाएको छौँ। हाम्रो 11 जना चाहिँ कति हाम्रो 3 केस त हामीले पत्ता लगाएर फोन अरे उनलाई सम्पर्क मिलाए। अनि 3 केस यहाँ बसेका जो हाम्रो दिदीबहिनी थिए उनीहरू घरकाले काजक्रिया सकेको मरिसकेका छ भनेर, हजुर काजक्रिया सकेको।
मरिसक्यो भनेर।
तर तीन मान्छेले जो लगेर गए, एकजना हामी यहाँ काली आमा भन्थे, अनि उनीहरू छोरी एक दिन केस पढेर जिपर्का आइरहेछन्। अनि जिपर्काले उद्धार अरे हुनाले उहाँ फोटो राखेको रहेछ। अनि यो फोटो त मेरो आमाको हो, यो कहाँ आयो भनेर सोध्ने बेलामा यो त मर्या मान्छेको यहाँ फोटो राख्दै रहेछ, तम त मेरो आमाको मसँग फोटो आएको थिइन्, यो फोटो लैएर म आफ्ना घर राख्लो भन्ने बेलामा हाम्रो जिपर्काका महिला सेलका खेम पन्तले जिउनी छन् तमर आमालाई त हामीले सडक बठाए उहाँ पुर्याए भनेर यहाँ ल्याएको छ। आमा छोरीको 1 घन्टासम्म रुवाबास, अनि आमा सन्चो भइसकेका थिइन्, घर लैएर अहिले सँगै छोरीले राखेको छ। उनीहरू उहीको घर लिएर लैएन, श्रीमानले म लैजाने, मैले बिहा सकेको छु, मैले काजक्रिया सकेका हुँ, अब काजक्रिया अरे मान्छेलाई म लैजाने भनेर अहिले छोरीले राखेको छ।
हजुर।
नाति नतना खेलाएर मजाले घर बसेका छन्।
अहिलेको अवस्था हेर्ने हो भने क्या तम्रो आश्रममा अहिले पनि 40-45 जना छन् क्या, कहिले घटबढ त हुनै रहने हो।
हजुर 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 हजुर
तति जनालाई अहिले तमले पालो लागेका छौ, कसरी पालो लागेका छौ? भनौँ न, दुई चार जना मान्छे बजारमा बसबरे भाडामा बसबरे बस्न लागि पेट पाल्न लागि समस्या छ भने क्या 40-45 जना पेट तम कसरी पाल्ला छौ?
हजुर। सोचे भन्दा अप्ठ्यारो छ यो घर भाडा, यो भाडाको घर हो, हाम्रो आफ्नो घर पनि होइन। अनि 3 जना बहिनी तिन छन्, अनि तलब तिन कर्मचारी हुन्, तर कर्मचारी जसो त उनलाई तलब पनि दिएको छैन, 24 घन्टा हो उनीहरू ड्युटी। अनि बहिनीहरूलाई माघदेखि उनले पाउने जे जति थियो त्यो पनि माघदेखि दिन सकेका छैन हामीले। अनि यही घर भाडा चाहिँ नगरपालिकाले तिर्दिने भएर त्यति तिरेको छु। अनि हामीले यति मात्रै नभएर मुठीदान, हाम्रो नितान्त मुठीदानबाट चल्या हो यो। अनि लत्ता कपडा अहिलेसम्म हामीले उनलाई नयाँ कपडा चाहिँ लाउन दिन सकेका थियौँ। दसैँ आउँछ होइन, अस्ति भर्खर तिज पनि आयो, अब नजिकै दसैँ आउन छ, अनि पहिला पनि दसैँ गयो। अब कसै दाताले ल्याएर किनेर ल यो दसैँको लागि तम लगाइदिया अथवा तम लगाया यिनलाई लगाइदिया भनेर दियो ठिकै छ, नति हामीले पुराना कपडा मागेर लगाइदिया छु। अनि खानाको लागि पनि आज हामीले मिठो मसिनो मासु खायो भने तैको पैसा कहीँ तिर्दिया, कैसँग माग्दिया, कैलाई भन्ने भनेर हामीले त्यो सोच्नु पर्ने अवस्था छ। अहिलेसम्म हामीले 101 जन्मदिन मनाएको छौँ यहाँ, 101 जन्मदिन।
हजुर।
त्यो जन्मदिनले हामीले खाद्यान्नको लागि अहिले पहिला हामीले सुरु सुरुमै कट्टा लैएर थैला लैएर गाउँ गाउँ माग्या हौँ, 2 वर्षसम्म हामीले त्यो माग्यौँ।
हजुर।
अहिले यो जन्मदिनले गर्दा 101 जन्मदिन मनायौँ, तै बठाइ आउँछ। अनि कोही अब मनकारी मान्छे आउने बेलामा खाली हात कोही आउने, दृष्टि बारेमा सुने असहाय बस्छन् भनेर तसरी आउँछ बहिनी। अनि और आर्थिक जसो साधन छ तैमी साधन पेट्रोल चाहियो, रिचार्जका कुराहरू छन्, बिरामी हुनान् उपचार छन्, 4-4 जना बच्चा छन्। आर्थिक त हामीलाई एकदम यति गाह्रो छ, यति गाह्रो छ। एक जोडी नयाँ लुगा सायद म अब आफूलाई संस्थापक त म भन्न कभै रुचाउँदैन, अध्यक्ष भएर पनि मैले आफ्नो परिचय दिएको थिएँ, तर अब तै लेभलको भए पनि मैले यो संस्था खोलेदेखि मैले नयाँ लुगा चाहिँ किनेको छैन।
पक्कै पनि जो तमले काम गरेका छौ त्यो काम गर्दा त गाह्रो छ नै, सोच्न पनि धेरै गाह्रो छ भकाउनलाई। त्यो काम तमले गरेर भेटाएका छौ। अहिलेको अवस्थामा तमलाई जन्मदिन मनाउन लागि मान्छे आउनान् अथवा आफ्नो वैवाहिक वर्षगाँठमा पनि मान्छे यहाँ आउन कोही होइन, त्यसले गर्दाखेरि अलिकति खाना लागि केही सहजता भए पनि जब तमले सुरुवात गरे कति अप्ठ्यारो भएको थियो तमलाई यो कामको सुरुवात गर्दा?
हजुर। साँझ खाएले बिहान के खाने, बिहान खाएले साँझ के खाने हाम्रो अवस्था। अनि एक दिन त आशा एकजना यहीँको भित्रकै चेली सुत्केरी भएको थियो, जम्मा 9 दिन मात्रै भएको थियो। अनि ग्यास सकियो, ग्यास चाहिँ उधारो खासै नदिने, अरू कुरा त उधारो पनि दिन्थे। अनि हामीले कार्टुन जलाएर तरकारी पकाएर खाए, चाउचाउ साउचाउ अरूले दिएका कार्टुन थिए, अनि त्यो जलाएर तरकारी पकाएर खाए। बिस्तारै धेरै मान्छेले थाहा पायो। अनि थाहा पाइसकेपछि अहिले खान लाउनलाई चाहिँ हामीलाई गाह्रो छैन, समाजले पनि बिस्तारै बुझिरहेछ। अनि अहिले हामीलाई समस्या के भएको छ कि यो जम्मा इतिमी यो घरमै 7 कोठा मात्रै छन्, 7 कोठाको घर छ, 45 जना हम बस्छ। अनि समाजको ठ्याक्क बिचमै छ, पछाडि स्कुल छ, अगाडि घना बस्ती छ, अब सहरको बस्ती भयो।
हजुर।
अनि हामीले यसैको लागि नगरपालिकासँग हार गुहार गरेर नगरपालिकाले आफ्नै कार्यपालिकाको बैठक बठाई निर्णय गरेर हामीलाई जग्गा उपलब्ध गराएको थियो।
हजुर।
4 नम्बरमै, वार्ड नम्बर 4 मी शिवपुरी धामको नजिकै थियो। तर त्यहाँको जो जैसँग करोडौँको सम्पत्ति छ उनैले विरोध गरेर अनि यही पाला हाम्रो बजेट फ्रिज गयो। तर हामीले हुनुपर्छ, हाम्रो असहाय चेलीका लागि बस्नलाई बास हुनुपर्छ। असहाय चेली पनि यही समाजका हुन्, तमरै दिदी बहिनी हुन् भनेर हामी 21 दिनसम्म असाढको घाममै निलो पाल हालेर अनि खाना पनि नखाएर बसे, हामी अनसनै बसे भनौँ होइन। त्यहीँ बसेको क्रममा एकजना दिदीले मलाई पछाडि उठाएर लात्तले हानेर मेरो हातको मोबाइल पनि फुटाइदियो। अहिले मसँग मोबाइल पनि छैन, मैले सानो 1100को नोकिया सेट लिएर बोक्दै आइरहेको छु। अनि हामीले कतिलाई हार गुहार गर्यो, अनि एक दुईजना मिडियाले उठान अर्यो, तर सायद ठुलो मान्छेको पहुँच थियो होला तामी, अनि कसैले गरेन। अनि अहिले हाम्रो त्यो बजेट फ्रिज गयो। अनि हामीले त्यो यिनीहरू लागि बस्नलाई अहिले पनि हामीलाई बासको धेरै अप्ठ्यारो छ। अनि निका भैया पनि यही भित्र छन्, बच्चा पनि यही भित्र छन्, हामी पनि यसै भित्र छु। अनि अहिले नै सडक बठाई उठाएर ल्याए बहिनी पनि यही भित्र छ। अहिले नै सडक बठाई उठाएर ल्याउने बित्तिकै कि आमा पनि यही भित्र। अनि राति सुत्ताइलाई अनि हामीसँग 22वटा खटिया छन्। अनि त्यो खटिया पनि मेयर साहबले कहाँ कहाँदेखि मागिदिया खटिया हो। अनि 8 चाहिँ मैले पुरस्कार पाएको थिएँ, पैसा नगद पुरस्कार सम्मान पाएको थिएँ। अनि त्यही बठाई बनाएका हुँ। साँझ खटियामा सुत्नलाई झगडा हुन्छ, खटियामा को सुत्थे अनि भुइँमा को सुत्थे भनेर। उन 36 जना छन्, 4 बच्चा छन्, बच्चालाई त हामी आफूसँग सुताउन, तर 22 मात्रै खटिया छन्। अनि खटियामा को सुत्थे अनि भुइँमा को सुत्थे भनेर अब मानसिक रोगी हुन्, के अरे
एकअर्कालाई टच भएले झगडा हो गया क्या।
झगडा हुने। अनि झगडा सामान्य के कुरामा हुन्छ त, खटियामा सुते म भुइँमै सुतेँ,
हजुरसँग अहिले 40 जना छन् भया दिदी होइन? हम कहाँ छन् रे त्यो कसा छन् कि बडे फेर तनलाई लेखेर गराउन, बाँकी कुराहरू उत पछाडि हामी गर्न।
एकदम हुन्छ।
दर्शकवृन्द, तम पछाडि देख्दा छौ यहाँ बहुत दिदीबहिनी छन्, कोही विवाहित छन्, कोही अविवाहित लै छन्। यिन भन्या बेसहारा हुन्। कसैका आफन्त भएरलै बेसहारा बन्यावाला, कोही आफन्त नभएर बेसहारा बन्यावाला हुन्। तर यिन सबैको सहारा बनेछन् दृष्टि फाउन्डेसनका सञ्चालक कल्पना भट्ट।
हजुर, हजुर, कस्तो भयो नि आएर?
म पनि ठिक छु। कब आया हो यहाँ? हो, कति दिन भयो?
हजुर, अब आउनु हामी लगभग वर्ष पुग्नु लाग्यो। अब यही अब
एक वर्ष पुग्नु लाग्यो। यहाँ खाना को दिन्छ तमलाई?
यहीँ दिनुहुन्छ।
दिदी दिनाहरूले क्या?
हजुर,
पहाड घर कै ठाउँ हो तम्रो?
पहाड
तमलाई गीत लै गाउन आउँछ?
आउँछ।
हो?
हजुर हजुर।
ल हम तम्रो गीत सुन्नौ हाँ। ल।
बाटो पनि फेरै गाउँ पनि घुमाउँदो रहेछ। एकरीमा दुखी मेरो मन दुखी सबैको थियो।
परिवारको माया लागन्छ।
अर्को हजुर, बुवाको माया लागेको छ, बच्चा हुँदा ठुलो त फेरि हुँदैन नि त।
यहाँ खुसी छ अब, खाना मिलन्छ देखा। तम्रो आवाज कति मिठो छ दिदी, तम्रो आवाज कति मिठो छ। तमले आज चिनी बढी खाया हो?
नै नै।
तम्रो आवाज यति मिठो कसरी भयो? अर्को गीत लै आउँछ तमलाई, अर्को गीत सुन्नौ हामीले।
सिमाली पलाई पलाई बाजी पलाई सहित गई मैना कठाई सुवातलाई केही सौराइ लाग्दैन।
सामान्य जीवनमा पनि मान्छेका आआफ्नै पीडा हुनाहान, आआफ्नै दुःख हुनान, आआफ्नै वेदना हुनाहान। दृष्टि फाउन्डेसनमै आएर यिन चेलिनका कुरा सुन्यो भण्या वास्तविक दुःख के हो भन्ने तब महसुस हुन्छ।
कहाँ जाने हो, जाने कहाँ हो, कसरी कहाँ जाने हो, मरे यहीँ अब बाँचे यहीँ। क्याको दुःख होलो, चेलीकी दुःख छैन, मुखी त दुःख छैन। छैन आमा, मलाई क्याको दुःख होलो, तिमीले जे खाने हो तम खाने हो, तमलाई लागि छुट्टै चुलो लाउने केही नै केही यिनी यसै हुन्, यिनसँग म भन्नु क्या, मैले केही भनेको छु कि हजुर के?
उहाँले भन्नु।
सडक यिनको घर थियो, सडकमी फालिया फोहोर यिनरो आहारा थियो, यिनरो खाना थियो। तनै सडकमी रया चेली हुन् यिन। ताबठे उठाइबरे यिनलाई घरको बास दिया हो दृष्टि फाउन्डेसनका सञ्चालक कल्पना भट्टले। हरेक दिन मासु भात दिन नसकिल्लै यिनको पेट भोको हुन नदिया हो कल्पना भट्टले।
यहाँ दिउँसो बसाइलाई यो अस्थायी बनाइदिया हो। दिउँसोभरि अब भित्र खास त ठाउँ पनि आएको थिएँ, सुत्ने व्यवस्था चाहिँ मलतिर गरेको छु। अनि यिनीहरू मल्ला तलामी चार कोठा छन्, अनि मलतिर बनाएको छु।
तमलाई यहीँ बसन्छ
हजुर हजुर, सबै हामी यहीँ बस्छ। म त यो स्थापनादेखि यहीँ हो मेरो बसोबास, म घर गएकै छैन। दसैँ यहीँ, तिहार यहीँ, मेरो चाडपर्व म यहीँ, सधैँ प्रति मैले भेटिने ठाउँ नै मेरो घर नै यही हो। मैले त अब मेरो घरै यसैलाई मानेको छु। अब
त्यसरी बेसहाराहरूलाई राख्यालै हुनाहन्। तीन व्यक्ति उनीसँग बस्न सक्दैनन्, सबैको क्षमताको कुरा होइन, होइन समस्या हुन्छ भन्नाहन्, आफूलाई चोट लागन्छ भन्नाहन् हैन। तम 24 घण्टा यहीँ भेटिन्छौ, तमलाई कहिले चोट खानु परेको छ?
हजुर बहिनी त यो घाउ हो, यो पुरै मासुै लगिदिया हो होइन, यहीँ मानसिक रोगीले टोकिया घाउ हो यो।
हजुर।
अब इसा चोट त के के उनलाई आफ्नो ज्यानको पनि माया छैन, एक मनरोगी हुन्, अनि मलाई संरक्षण दिने त कुरै छैन, मैले उनलाई संरक्षण दिने त्यो त हाम्रो लागि सामान्य भइसकेको छ। गाली बेइज्जती अनि पिटाइ तैको लागि त केही उयो छैन। र अब यहाँ बस्ने कुरा छ, अनि जसो यिन भोग्दा छन् त्यो आफै अब मैले आफै छानेको पेसा भएर पनि अब कसैलाई के भन्नु छ र होइन।
कतिपय व्यक्ति समाजसेवा सुरुलै गर्दाहन् हैन, केही समय निरन्तरता दिइसक्या तैलाई लामो समयसम्म निरन्तरता दिन नसकबरे बन्द पनि भएका छन् बहुत सामाजिक संघ संस्था हैन।
हजुर हजुर।
अब हजुरको आगामी योजना के छ अथवा हजुरको यो काममा के भइदिया भएले अझ संस्था भएर अगाडि बढ्दै?
तर राज्यका लागि एक इँटा थप्ने काम हामीले गरेका थियौँ भने हाम्रो चाहना त अहिले पनि र पहिला पनि के थियो कि सामाजिक विकास मन्त्रालय, प्रदेश सरकार छ, स्थानीय सरकार छ, हामी एक व्यक्तिलाई तोक्दैन, उसले संरक्षण लिएर हामीलाई सेवकको रूपमा लिइदेओस् न बरु। हाम्रो चाहनै त्यही छ कि अहिले पनि मानव स्थानीय सरकार छ, प्रदेश सरकार छ, यसले प्रदेश सरकारले ल हामी यहीको पुरै जिम्मेवारी लिन, घाँस बाँस कपास पुनर्स्थापना औषधि उपचार सब जिम्मा लिन, तम यही भित्र सेवा र बढ्या हामी सेवा गर्न चाहना, हाम्रो चाहनै त्यही हो। त्यो भइदिए हामीलाई यति उपयुक्त हुन्थ्यो। यहाँनिर स्थानीय सरकार छ, स्थानीय सरकारले पनि यसलाई हुन्छ नि, जसो यसको सञ्चालक बसेर हामीलाई चाहिँ एउटा स्वयंसेवकका रूपमा राखिदिए हामीलाई सबभन्दा राम्रो, किनकि भोलि हामीले माग्नु पर्ने थियो नि त, स्थानीय सरकार माग्दै थियो नि त वास्तवमा, होइन? हामीले माग्न जानु पर्ने थियो। मैले भने नि बहिनीलाई, एक गाँस मिठो खाना खानका लागि आज साँझ खाएले त्यो तिरन्जेलसम्म चिन्ता हुन्छ नि त मनमा, त्यो चिन्ता त सरकारलाई हुने थियो नि त।
अब यहाँ यति धेरै चेली आमाहरू छन् देगा, उनको उपचारलाई सुरु भयो तमरा उपचारलाई भन्दा देगा, तमको उपचार खर्च कसरी छ?
सबै अब मनोरोगी हुन्, हामीसँग स्रोत केही छैन, सबै मागेर हो। अनि यही पाला चाहिँ प्रत्येक महिनामै हामीले साइकेट्रिक डाक्टर आएको थियौँ, मनोरोगी डाक्टर कैलालीमा नभए भएर अनि औषधिको लागि एकदमै अभाव छ। केही अलिअलि औषधि चाहिँ हामीलाई सेती बठाई पाइन्छ, केही केही हामीले यिनले खाने औषधिमा, अनि बाँकी चाहिँ हामीले कुनै मेडिकलसँग कुनै व्यक्तिसँग, अनि हामीले 14वटा दान पेटिका राखेका छु, विभिन्न ठाउँमा राखेका छु। अनि तै बठाई उठेको पैसाले हामीले यिनलाई औषधि खुवाएको अवस्था छ। अनि बहिनीले सधैँ दृष्टि फाउन्डेसन र असहाय चेलीलाई सम्झिने गरेकोमा म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, एकदम आभारी छु। र प्रत्येक पलमी बहिनीले सम्झेर हाम्रो चुलो जल्ने गरेको छ। अहिले पनि जुन यात्रामी बहिनीले जोड्यो, अनि त्यहीका लागि दृष्टि फाउन्डेसनका असहाय चेलीका तर्फबाट म कल्पना भट्टका तर्फबाट एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
सँगका भयालु तराईको मुक्त धान खाइहाल्या यालु इजु खाइहाल्या यालु।
मेरो छोटो गाना हुनु हो, तर जुन राम्रो कुनीको तारा राम्रो अँध्यारो म यस्तै भन्ने हो, तपाईँ भाषण गरे जस्तै यो वर्ष कुनीको सबै गाना हो कि मलाई मात्रै।
दर्शकवृन्द, आजका कार्यक्रमबाट हामीले नचाहिबरलाई तमसित बिदा माग्दै पर्ने हुन्छ। हाम्रो कार्यक्रमको समय सीमा सीमित थियो देगा, तसै समय सीमाभित्र हामीले कुरडी सक्नु पर्ने हुन्छ। यसा समाज सेवाका काममी सबैको साथ र सहयोग हुनु पडन्छ। मान्छे आफ्ना लागि सबै बाँच्चाहन्, अरूका लागि बाँच्चु पो जीवन बाँच्चु हो। आजका कार्यक्रमबाट हामीलाई बिदा दिय। अर्का सोमबार यसै कार्यक्रममी यसै समयमी हम अर्को विषयवस्तु लिबरे तमरा सामु आउने नै छौँ। नमस्कार।